मेरो एउटा छोरीको घाँटीमा ट्युमर भयो। डाक्टरहरूले के भन्यो भने 50,000 चाहिन्छ ट्युमर यो अपरेसन गर्नुको लागि। मरेपछि न्याय हुन्छ, मृत्युपछि न्याय हुन्छ। मैले चाहिँ त्यो मान्छेलाई कुटेकै हुन्थ्यो भने कसैलाई त यस्तो गरेको थिएँ, मेरो छिमेकी एकपल्ट उसलाई त कुटेर गाउँबाट निकाला नै यसरी प्रार्थना गर्नुभयो उहाँले।
गरिदिएँ।
एकछिन फेरि प्रार्थना गरेर उहाँले के भन्नु भने 50 रुपियाँ दिनु भन्नुभएको छ प्रभुले। प्रभुले 50,000 ठाउँमा 50 रुपियाँ, हामी त अलपत्र पऱ्यौँ। अनि त्यहाँदेखि त्यति हुँदै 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 मेरो सारा रोग हटिएर गएको छ, केही छैन मेरो शरीरमा रोग भन्ने छैन। म प्रभु नपाएको भए म यसो पुरानोको हिसाब किताबले यति दिन म बाँच्ने पनि थिएन होला। के भने छोरी हाम्रो चङ्गाइ हुनु थियो, चङ्गाइ भइहाल्यो, किन प्रभुमा जाने, किन विश्वास गर्ने? म चाहिँ त्यसमा विरोध गरेँ। यो ठाउँमा जब म आएँ, मेरो आशिष मेरो जिन्दगीभरि मैले बाँडेर म सक्दिनँ जुन आशिषहरू मेरो जीवनमा छ।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा जय मसीह। आज हामी फेरि अर्को एकजना नयाँ व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँको जीवन गवाही सुन्नेछौँ। उहाँले परमेश्वरमा बिताउनु भएको जीवन अनि यो क्रिस्चियन जीवनमा उहाँले भोग्नुभएका कुरा, उहाँले पाउनुभएका आशिषहरूलाई आज हामी तपाईँको सामु ल्याउनेछौँ। आज हाम्रो सामुमा सेमिन ब्याप्टिस्ट चर्च भद्रपुरका आदरणीय व्यक्तित्व मोहन प्रसाद माझी हुनुहुन्छ। उहाँले परमेश्वरको लागि धेरै कुराहरू गर्नुभएको छ, लामो जीवन व्यतीत गर्नुभएको छ र उहाँका जीवन भोगाईहरू आज हामी सुन्नेछौँ। आउनुहोस्, सुरु गरौँ आज नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी। मोहन दाई, बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
आरामै छ।
आज हामी बिलिभर्स मिडियामा सधैँ झैँ विभिन्न व्यक्तित्वहरूसँग हामी उहाँहरूको जीवन गवाही सुन्छौँ। उहाँहरूले परमेश्वरसँग बिताउनुभएका जीवन र भोग्नुभएका कुराहरूलाई धेरै मानिस सामु पुर्याउँछौँ। आज तपाईँसँग हाम्रो भेटघाट भएको छ र तपाईँको जीवन गवाही सुन्नेछौँ। मोहन दाई, तपाईँले मैले सुरुमा प्रश्न गरेँ, तपाईँ विश्वास गर्नुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो र कसरी विश्वासमा आउनुभयो, कसरी सुसमाचार पाउनुभयो? सबैभन्दा पहिले विश्वासभन्दा अगाडि, विश्वासी हुनुभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो भनिदिनुहुन्छ?
हजुर हुन्छ। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। यहाँ उपस्थित भाइ बहिनी दुवैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
साथै मेरो परिचयको उसमा जाँदाखेरि झापा जिल्ला अनि भद्रपुर नगरपालिका वडा नम्बर 4, मेरो नाम चाहिँ मोहन प्रसाद माझी हो। अनि मेरो घर परिवारमा हामी सबै परिवार 7 जना छौँ, छोरा एक भाइ। अनि अहिलेको लागि हाम्रो सेवाकाई जहाँ हुँदैछ चन्द्रगढी सेमेन ब्याप्टिस्ट चर्चमा, त्यहाँका अगुवा पास्टर बा हाम्रो हुनुहुन्छ डेभिड पौडेल।
हजुर
उहाँकै पछि हामी उहाँ अगाडि उहाँको पछि लागेर हामीले चाहिँ अहिले सबैजना सेवाकाई त्यहीँ गर्छौँ। अनि सबै कुरामा अहिले असल छ। प्रभु असल हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ, अहिले राम्ररी हामीले बुझेको छौँ। त्योभन्दा अगाडिको जीवनको मेरो पुरानो जीवनको गवाही हो भने मैले प्रभुलाई चिनेको थिइनँ अनि मैले प्रभुलाई कुनै किसिमले जानेको पनि थिइनँ, कुनै एउटा केही नै जानेको थिइनँ। अनि यसमा के भयो भने एक दिन अचानक मेरो एउटा छोरीको घाँटीमा ट्युमर भयो। ट्युमर हुँदाखेरि अनि यताको डक्टरहरूलाई सोद्धाखेरि डक्टरहरूले के भन्यो भने 50,000 चाहिन्छ ट्युमर यो अपरेसन गर्नुको लागि। मसँग 50,000 त के साँच्चै भन्दा 50-100 पनि थिएन।
हजुर
अनि म एकदम उसमा परेँ, निराश भएर छोरीको लागि। छोरी 8मा पढ्दै थियो, अनिता नाम भनेको। अनि उसलाई देख्दै देख्दै जाँदाखेरि म निराश हुँदै गएँ। अनि एकजना साथीसँग कुरा गरेँ। उहाँसँग कुरा गर्दाखेरि मैले एक ठाउँ देखेको छु, पानी ट्याङ्की दुध गेट भन्ने त्यहाँ थोमस डक्टर छ, त्यो ठाउँमा जाउँ त। उहाँ हिन्दू हुनुहुन्थ्यो, त्यतिखेर म पनि हिन्दू नै थिएँ। अनि जाँदाखेरि यसो हेर्दाखेरि अपरेसन गरेको त्यो फोटोहरू हेर्दाखेरि मलाई अचम्म लाग्यो। हेर्दै हेर्दै जाँदाखेरि यो डक्टर त हाम्रो नेपालमा हुँदाखेरि गार्ड हुन्थ्यो, तर यहाँ यति असुरक्षित छन्, यति मान्छेहरू धेरै छन्, कति मान्छेहरू कुरा गर्छ, हामी त 6 महिनासम्म बसिरहेको छौँ यहाँ। अनि त्यो ठाउँमा चाहिँ अब कसो हुन्छ त हेरौँ न त भनेर, अनि विश्वास पनि लागेको छैन, कुनै अक्सिजन पनि छैन, केही पनि छैन। अनि हेर्दै जाँदाखेरि एउटा पिल्लरमा मैले एउटा त्यो चिट लेखेर राखेको रहेछ भनौँ, त्यो अब अहिलेको लागि ट्याक्स रहेछ, ट्र्याक्स रहेछ।
ट्र्याक्स। हजुर
अनि मलाई ट्र्याक्स भन्ने पनि थाहा थिएन। मसँग मेरो श्रीमती पनि थियो अनि छोरी दुई तिनजना हामी। अनि ट्याक्समा यसो पिल्लरमा लेखेको देख्दाखेरि त्यहाँ चाहिँ के भनेछ भने मरेपछि न्याय हुन्छ, मृत्युपछि न्याय हुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले लापरवाही जीवन जिवेको थिएँ, एकदम अति नै अति नै, जति परमेश्वरको विरुद्धको कामहरू थियो सबै काम चाहिँ मैले गर्दै रहेछ त्यतिखेर। अहिले बुझेर जाँदाखेरि त्यतिखेर चाहिँ मैले चाहिँ अब कसैले कुटाकुट जाउँ फल्नालाई कुटिदिउँ भन्दाखेरि एउटा कुनै साइडीको उसमा लागेर अनि गएर हामीले चाहिँ त्यो मान्छेलाई कुटेकै हुन्थ्यो। मैले कसैलाई त यस्तो गरेको थिएँ, मेरो छिमेकी एकपल्ट उसलाई त कुटेर गाउँबाट निकाला नै गरिदिएँ, घर छोडेरै भागो। अन्तिममा त्यस्तो त्यस्तो कामहरू हुन्थ्यो। अनि त्यहाँदेखि म रक्सी पनि खान्थेँ, जाँड पनि खान्थेँ त्यतिखेर, भयङ्कर खाने। अब चलाउँदाखेरि मलाई ऊ चाहिँ अब छैन भन्दाखेरि हुन्छ, जसले खुवाउँछ उसैलाई कुटी पठाउँथेँ म। यस्तो किसिमको मेरो जीवन थियो पहिले। अनि म चिन्दिनँ थिएँ, मान्छे चिन्दिनँ थिएँ, मान्छे जब खाइसकेपछि मान्छे चिन्दिनँ, सानो सानो मान्छे देख्ने म, अनि बदमासी कामहरू गरिराख्ने, विभिन्न किसिमको जति आयो मेरो उसमा, त्योभन्दा 18-19 वर्षको उमेरमा झन् बढी थियो कामहरू मेरो त्यस्तो। अनि त्यसबिचमा मेरो के थियो भने धामी झाँक्रीमा बढी विश्वास थियो मेरो। अनि धामी झाँक्री यसो टुनामुना गर्ने पढ्दै जाँदाखेरि मैले चाहिँ इन्द्रजाल मगाएर त्यो इन्द्रजाल पनि मैले पढेँ। इन्द्रजालको लाइन मलाई पुरै थाहा छ। अनि त्यहाँदेखि गर्दै जाँदाखेरि इन्द्रजाल पनि मैले पढिसकेपछि कति कामहरू फटाइ कामहरू गर्दै गर्दै जाँदाखेरि छोरीको त्यो ठाउँमा जब हामीले लिएर गयौँ अपरेसन गर्न, त्यो ठाउँमा मरेपछि न्याय हुन्छ, मरेपछि यसको न्याय हुन्छ भनेपछि मलाई डर लाग्यो। कस्तो मरिसकेपछि त सकिगयो नि, के को न्याय हुन्छ, के को इन्साफ हुन्छ, मलाई त्यस्तो लाग्थ्यो। अनि यो चाहिँ के हो त? अनि एकजना त्यहाँ दिदी हुनुहुन्थ्यो, उहाँलाई म चिन्दिनँ अहिले, उहाँ सिक्किमको भनेर मलाई बताउनु भएको थियो। उहाँसँग बाइबल रहेछ। बाइबल भन्दाखेरि मैले चाहिँ अनौठो एउटा भाषा सुने जस्तो लाग्यो। बाइबल भनेको के हो के हो? अनि यो पुस्तक कहाँ पाउँछ त भन्दाखेरि यो पुस्तक अहिले भाइले यहाँ भेट्याउँदैन, पछि पछि कोहीसँग खोज्दाखेरि चाहिँ भेटिन्छ भन्ने किसिमले उहाँले गर्नुभयो। त्यति गरिसकेपछि त्यो त्यतिखेरदेखि नै मरेपछि न्याय हुन्छ भन्ने मेरो भित्री एउटा ठुलो डर पस्यो, त्यसै एकदम अटोमेटिक डर पस्यो मेरो। त्यहाँ यो बाइबल कहाँ पाउँछ भन्दै जाँदाखेरि बाइबल अन्तिममा म त्यहाँ भेटाइनँ। अनि सबै कुरो परमेश्वरले जुटाउनुहुन्छ भनेर त्यो दिदी भन्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ सबै कुरो, कस्तो कुरो हो यो, म त काहीँ सुनेकै छैन। अनि त्यो ठाउँमा चाहिँ प्रभुको भिडियो लगाएर एउटा टिभी हेर्ने बेलुका चाहिँ प्रार्थना हुँदो रहेछ। त्यो प्रार्थनालाई चाहिँ मैले चाहिँ, प्रार्थना त हामी स्कुलमा गर्थ्यौँ, स्कुलको प्रार्थना, यहाँ चाहिँ कस्तो प्रार्थना रहेछ, प्रार्थना गर्न उहाँहरू थाल्नुभयो, आँखा चिम्लिनु भएको रहेछ।
हजुर
अनि हामी दुवैजना चाहिँ इसारा गरेर यिनीहरू के गरेको यसो हेर्ने, दुईजना मेरो परिवार र म चाहिँ दुवैले यसो हेर्ने के गरेको, प्रार्थना त स्कुलमा गर्थ्यौँ हामी, यहाँ चाहिँ के गरेको भन्ने मलाई भयो। अनि यो मान्छेलाई यति साह्रो केही त गरेको छैन, किन कुटेको, यो फिल्म चाहिँ कस्तो खालको फिल्म मलाई त्यहाँ हुन्थ्यो, मैले बुझेको थिएन, केही नै बुझिँदैन।
हजुर
अनि त्यहाँ एउटा कुरो कस्तो आयो भने हाम्रो बनियानी, मेरो बसाइ चाहिँ त्यतिखेर बनियानी थियो।
बनिहाल्यो। हजुर
अनि बनियानीको एकजना सरले प्रार्थना गरिदिनु पर्यो भन्दाखेरि त म अकमक्क परेँ। मलाई नै सर भन्थ्यो त्यहाँ माओवादीमा धेरैजनाले सर भन्थ्यो, बनियानीबाट त आउने मै हो, अरू त को छ र। यसो पछाडि फर्केर हेर्दाखेरि फुत्तै एकजना भाइ अनिल भन्ने थापा रहेछ, उहाँको नाम थापा रहेछ, उहाँलाई मैले चिनेको थिएन।
हजुर
अनि त्यहाँबाट उहाँ चाहिँ उठ्नुभयो। अनि प्रार्थना गर्दाखेरि उहाँतिर फर्केर बसिरह्यो, यो केटो चाहिँ कसको छोरा रहेछ, यति साह्रो सबै चिन्ने म त्यहाँ, अनि किन नचिनेको भने। अनि त्यति नै भयो। त्यहाँदेखि भोलिपल्ट अब मैले घर आउनुपर्ने। घर आउँदाखेरि मेरो मन त्योभन्दा अगाडि चाहिँ के थियो भने छोरीलाई लाइनमा लगाइदियो भने अगाडि अगाडि नै अपरेसन भइहाल्छ भनेर मैले चाहिँ एउटा चतुराली त्यहाँ बडो गर्थेँ। त्यहाँ गर्दाखेरि जब ठिक्क डक्टर अगाडि अब सोध्ने आउँछन् त्यतिखेर चाहिँ छोरीलाई भमिट हुन्छ। भमिट भएपछि ऊ पछाडि पऱ्यो, फेरि दुईपल्ट तिनपल्ट त्यसो भइसकेपछि रात परेपछि अनि त्यहाँदेखि रातमा त्यहीँ बसियो, मैले पनि बसेँ। अनि बस्दाखेरि जाडो पुसको महिना थियो, क्रिसमस नजिक आएको रहेछ, मलाई थाहा थिएन। अनि पास्टर भन्दाखेरि म चाहिँ के सुन्छु भने यिनीहरू बोल्न नजानेको बङ्गालमा पास्टर भनेको मास्टर भन्दो रहेछ नि, मास्टरलाई पास्टर भन्दो रहेछ, मलाई चाहिँ लाग्यो।
हजुर
अनि त्यस्तै गर्दै जाँदाखेरि अनि त्यहाँदेखि लु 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 माथि गएर सुत्नुपर्छ, माथि यस्तो जाडोमा माथि कसरी सुत्नु, छतमा गइयो। गएपछि त्यहाँ के के राम्रै रहेछ। अनि एकजना भाइ प्रार्थना गर्नु हुँदो रहेछ त्यतिखेर, मलाई चाहिँ थाहा भएन, भाइ कहाँ सुत्नु, प्रार्थना उहाँ गरिराख्नु भएको छ। एक अघि चाहिँ चिन्जान भाइ हो यो, यति बोलाउँदाखेरि नबोल्ने कस्तो खालको भाइ, उहाँ प्रार्थनामा मस्त हुनुहुँदो रहेछ। अनि मैले चाहिँ नबोल्ने, हट कति साह्रो रिसाएँ म, रिसाएर एक ठाउँमा झुक्रेर बसिरहेको थिएँ।
हजुर,
दाजु दाजु, अनि मलाई रिस उठिरहेको छ, अघि चाहिँ मैले बोलाउँदा नबोल्ने, अहिले चाहिँ मलाई बोलाउने म पनि बोल्दिनँ भन्ने मलाई भित्री भइरहेछ।
नबोल्ने हो।
त्यो भित्र मेरो एउटा ठुलो जहिले पनि रिस हुन्थ्यो, अनि नबोल्ने भन्ने मलाई भयो। अन्तिममा अब जाडो छ के गर्नु, नबोली पनि भएको छैन। अनि के भनेको भाइ, ए दाजु म अघि प्रार्थना गर्दै थिएँ कि अनि त्यही भएर नबोलेको, यी यहाँ सुत्नुहोस्। सुत्ने जाँदाखेरि त ए ब्ल्याङ्केटै ब्ल्याङ्केट छ, कति राम्रो छ, लु तपाईँ यहाँ सुत्नुहोस् म यहाँ सुत्छु भनेर त्यति भनिसकेपछि उहाँले सुतिहाल्नुभयो। म पनि सुतेँ। सुतेपछि रातभरि मलाई त्यो निदाउन त निदाइसकेँ, तर रातभरि छटपट्टि लागिरहेछ, त्यही पुस्तकको उसमा मेरो मन लागिरहेछ। मृत्युपछि न्याय हुन्छ, कस्तो मृत्यु हो, मरेपछि सकिगयो भन्ने मेरो एकदम भित्री डर भइरहेको थियो। अनि त्यहाँदेखि ठ्याक्कै एकजना आउनुभयो, सपनामै आउनुभयो, अल्गो हुनुहुन्छ उहाँ।
हजुर,
अनि आउनुभयो, अनि त्यो उहाँ लेखेको कुरा बुझियो। अनि मलाई रिस उठ्यो त्यतिखेर, हे केही त बुझिँदैन, के हो मरेपछि पनि न्याय हुन्छ, बुझिन्छ, राम्रो पढ्नुपर्छ, यति नै भन्नुभयो। त्यहाँदेखि झलस्सै बिउजेँ म, ए म त सपनामा रहेछु, के रहेछ यो। अनि त्यसपछि भोलिपल्ट चाहिँ उज्यालो भयो। भोलिपल्ट म चाहिँ घरमा आएँ। अब घरमा बनियानी आएँ। आएपछि आमा छोरीलाई उतै छोडिदिएँ। छोडिसकेपछि अन्तिममा त्यो दिन रात अब बेलुका पखमा हिँड्दाखेरि एउटा श्मशान घाट थियो घर छेउमा पूर्वपट्टि बनियानीमा। त्यो श्मशान घाटमा साह्रो डर लाग्थ्यो मलाई। त्यो दिन चाहिँ श्मशान घाट म त्यही किताब सम्झिँदै सम्झिँदै जाँदाखेरि रात परेको छ, लगभग 8 बजी राति भएको छ। त्यो श्मशान घाट कतिखेर मैले तरेर गएँ मलाई थाहै भएन, त्यो बाटो कटेर गएँ थाहै भएन। एकैचोटि पोखरीको डिलमा, हाम्रो घर छेउमा पोखरी छ गाउँमा, त्यो पोखरीको डिलमा पुग्दा म ला म त यहाँ आइपुगेको छु। अनि मलाई झसङ्ग भयो। अनि गएँ, गएपछि घरमा गएर सुतेँ। अनि सुतेँ त्यस दिन राति केही पनि मलाई भएन। मनमा खेलिरहेको छ यो भाइ चाहिँ कहाँ बस्दो रहेछ बनियानी। अनि भोलिपल्ट चाहिँ म गएर झुक्डेर बसिरहेको थिएँ चोकमा, बनियानी चोकमा बसिरहेको थिएँ, चिया दोकानमा चिया खाँदै। अनि त्यो भाइ ठ्याक्कै त्यही दोकानमा रहेछ,
त्यो अघिल्लो रात तपाईँले भेटेको भाइ?
भेटेको भाइ।
हजुर,
अनि फुत्तै मेरो अगाडिबाट निस्किँदाखेरि, ए भाइ यहाँ सुन्नु त, भाइको घर कहाँ हो? अङ्कल मेरो घर ऊ त्यहाँ होस्टेल छ त, होस्टेलमा बस्छु। होस्टेल कहाँ भन्दाखेरि त्यो स्कुलको नाम कचन कबल भन्ने, कचन कबलमा मेरो छोरो पढ्दैछ, त्यहीँ बोर्डर्स छ, कसरी खोइ कस्तो छ होस्टेल, जाउँ त गएर लु जाउँ। सँगसँगै उठेर गइहालेको। जाँदाखेरि त यो होस्टेल हो, यहीँ बस्छौँ। अनि यसो हेर्छु बाइबल थकिका थकिरहेछ त्यो।
ए
अनि मैले त्यो भाइलाई खुसमत गरेँ, भाइ यो एउटा मलाई दिनुहोस् न अङ्कल, ठिकै छ, यो पढ्न आउँछ भन्दाखेरि अलिअलि आउँछ, दिनुहोस् न मलाई भन्दाखेरि हुन्छ, भरे बेलुका आउनु, अहिले सर हुनुहुन्न, सर बिना मैले दिनु मिल्दैन भनेर उहाँले भन्नुभयो। हुन्छ। अनि फेरि घरमा आएँ, घरमा आएर खानासाना खाएर मेरो मनमा एकदम त्यही भइरहेछ, किताब त भेटियो, दिए त हुन्थ्यो भन्ने मलाई भयो, किताबै भन्थेँ म।
हजुर।
अनि त्यहाँदेखि बेलुका पखमा फेरि गएँ म, जाँदाखेरि ठ्याक्कै त्यही भाइलाई भेटाएँ। भेटाएपछि अनि त्यहाँदेखि स्टोरमा उहाँहरू बसेको कोठामा अनि गएर भन्दाखेरि उहाँ त्यतिखेर सरलाई सोधिसक्नु भएको रहेछ क्या अरे। अनि त्यसपछिबाट सर चाहिँ त्यहाँ जोएल सर राई हुनुहुँदो रहेछ, उहाँ पास्टर हुनुहुँदो रहेछ। अनि दुईवटा दिनुभयो, लो अङ्कल एउटा तपाईँ पढ्नुहोस्, एउटा अरू कुनै साथीलाई दिनुहोस्, यस्तो राम्रो पुस्तक कहाँ दिन्छु म अरूलाई भनेर मैले चाहिँ हुन्छ त भनिहालेँ। अनि बाहिर निस्केँ, बाहिर निस्किसकेपछि मसँग एउटा सर्ट मात्रै लगाएको छ। अनि सर्टभित्र यसरी हातभित्र हुलेर दुईवटा बाइबल दुईतिर हुलेर, नयाँ करार रहेछ अहिलेको बुझ्दै जाँदा, अनि यसरी राखेँ। मेरो साथीहरू कोही नदेखोस् भनेर बिस्तारै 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 रात पारेँ। रात पारेपछि आएँ घर, कोही भेटाएन मलाई। त्यो पुस्तक लगिहाल्छ कि साथीहरू भनेर मलाई डर भएको थियो। अनि लगेर मैले घरमा राखेर 100 वाटको बल्ब बालेँ। अनि बालेर झुल माथिबाट यत्तिकै नजिकमा मैले बाइबल पढेँ, नयाँ करार पढेँ। पढ्दै पढ्दै जान्छु, परमेश्वर मात्रै भनेर। अब अरू बेलामा त हिन्दूमा बस्दाखेरि परमेश्वर प्रभु भनेको हुन्छ, त्यो शब्दहरू मात्रै म बुझ्छु, प्रभु। अनि अरू शब्द कुनै बुझ्दिनँ म, कुनै बुझ्दिनँ। पढ्दै जाँदाखेरि मैले 4 बजे आएँ, रातको 4 बजे छ,
बेलुकाबाट सुरु गरेर बिहानको 4 हो
4 बज्यो। 4 बजिसकेपछि अनि कसो कसो गरेर मलाई निन्द्रा आयो, निदाएँ। निदाएपछि अनि त्यहाँदेखि फेरि जुन उहाँ पानीट्याङ्कीमा जुन मान्छे आउनुभएको थियो सपनामा, उहाँ नै फेरि ठ्याक्कै त्यतिखेर। अनि उहाँसँग उहाँले फेरि मलाई सोध्नुभयो, केही कुरा बुझियो? मैले त केही पनि बुझ्दिनँ, के हो यो, म त केही बुझ्दिनँ, मलाई बुझाइदिने को हुन्छ? ए पढिराख्नु न, बुझिहालिन्छ नि। फेरि त्यही शब्द भन्नुभयो उहाँले। अनि भनिसकेपछि झलस्सै बिउज्यो, बिउँदाखेरि त रुपीहरू कराइरहेको छ आँगनमा। अनि उठेर झोक्रेर फेरि मुखसुख धोएँ, मनमा फेरि गएँ त्यही दोकानमा चिया खान। चिया खान जाँदाखेरि त ए मन यता आउने एकजना भण्डारी दाई हुनुहुन्थ्यो, त्यतिखेर फोन थिएन, सिडिएम थियो।
हो
यहाँ आउनु यहाँ आउनु, भाइको फोन आएको छ भनेर कुद्दै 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 गएँ। जाँदाखेरि के तेरो छोरी दुध गेटमा लगाएर राखेको थिएछ रे, अपरेसन भयो जानु अरे भनेर खबर भयो। अनि म कुद्दै कुद्दै साइकलमा तुफान गएँ। गएर हेर्छु त छोरी यसो आँखा झिमिक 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 गर्छ, अपरेसन भइसकेको छ। यत्रो मान्छेको बिचमा मैले सोधेँ, मेरो परिवारलाई सोधेँ मैले, खोइ राति 2 बजी उठाएर लगेर यो सबैको उसलाई छोडेर उसलाई लगेर अपरेसन गरिदियो, राम्रै छ, होसमै छ, आँखा झिमिक झिमिक गर्दै। म धरखरिँदै डक्टरसँग जाँदै थिएँ। डक्टरको एकजना साथी, उहाँ चाहिँ इङ्ग्लिस मजाले बोल्ने, उहाँसँग उहाँले भन्नु डराउनु पर्दैन, केही पनि हुँदैन, यही मलम मात्रै लाउनु भइहाल्छ, मलम मात्रै बताउनु भयो। अनि डरले अब मलाई त डर लागिरहेछ। अनि मलम लगाएर गर्दै गर्दै जाँदा छोरी चाहिँ 3 दिन कि 4 दिन बस्यौँ नि। 3 दिन 4 दिनपछि क्रिसमसको टाइम आएको रहेछ। त्यतिखेर चाहिँ सबैले गिफ्ट दिने रहेछन्, मे मास्टरलाई गिफ्ट दिनु पर्दो रहेछ भन्ने भयो फेरि। अनि एउटा कपडा किनेर हामीले पनि सर्टको कपडा किनेर गिफ्ट चाहिँ दियौँ डक्टरलाई, उहाँले लिनुभयो।
डाक्टरलाई।
अनि त्यतिखेर उहाँले वचन बोल्नुभयो, वचन बोल्नुभयो, वचन मैले एउटा पनि बुझिनँ। त्यो प्रभु प्रभु भन्ने चाहिँ जुन पुस्तकमा छ अनि त्यही चाहिँ मात्रै मैले बुझेँ, उहाँको मैले केही नै बुझिनँ। इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। अनि त्यसरी बस्दै जाँदाखेरि त्यो दिन पनि बित्यो। अनि त्यहाँदेखि त्यसको भोलिपल्ट अब चाहिँ त्यो दिदी चाहिँ उहाँको अपरेसन एउटा मान्छे लिएर आउनुभएको रहेछ, एकजना दिदी, उहाँको एउटा स्थानै काटेर फाल्नुभएको छ। उहाँ कति 3 लाख रुपियाँ मागेको थियो डक्टरले, त्यही पनि निश्चित चाहिँ छैन भनेर अपरेसन गरेर 3 लाख नभएर त्यो ठाउँमा आउनुभएको रहेछ। उहाँले अपरेसन गरेर उहाँलाई पुरै चङ्गाइ गराउनु भएको रहेछ। अनि उहाँको र हाम्रो छुट्टी चाहिँ एकै दिन पऱ्यो। अनि अब कति पैसा लाग्छ भनेर मैले डरले, अब पैसै त छैन, 5000 रुपियाँ भाडु छ गोजीमा, अब कति भन्नुहुन्छ त्यही अनुसारले अब खबर गर्नुपर्छ, सहायता माग्नुपर्छ कतै भन्ने मलाई भयो। अनि त्यतिखेर चाहिँ उहाँलाई बिदाई गरिसकेर अनि अनिता माझी भनेर नाम आएपछि अनि दबाई खर्च 8000 होइन 5000 भन्नुभयो। त्यति भनिसकेपछि मसँग 5000 रुपियाँ छ, म त दिनेलाई अब यतिनिर चाहिँ एकदम खुसी भएँ। 50,000को ठाउँमा 5000 भारू, त्यही पनि नेपाली 8000 रुपियाँ भयो। दिनलाई खुसी भएर मेरो गोजीमा मैले हात लगाएर चाहिँ एकछिन एकछिन भनेर उहाँले रोक्नुभयो। रोकेपछि फेरि उहाँले के भन्नुभयो भने माथि यसरी प्रार्थना गर्नुभयो उहाँले हामीलाई, मलाई त्यो कुरा थाहै छैन प्रार्थना के हो के हो। उहाँले प्रार्थना गरेर के भन्नुभयो भने अनिता माझीको 500 रुपियाँ भनेर भन्नुभयो।
50,000को 5,000 भनेको थियो, अहिले 500 भन्नुभयो उहाँले प्रार्थना गरे पछाडि।
500 प्रार्थना गरेपछि। अनि त्यहाँदेखि एकदम खुसी लाग्यो, अब म दिउँ दिउँ भइसक्यो, अब बाफ्रे यस्तो काम अचम्मको काम, यहाँ त के हो, म त केही बुझ्न सकिनँ भन्दै यस्तै। अनि हुँदै हुँदै जाँदाखेरि एकछिन पर्खनुहोस् एकछिन पर्खनुहोस्, फेरि प्रार्थना गरेर उहाँले के भन्नु भने 50 रुपियाँ दिनु भन्नुभएको छ प्रभुले। प्रभुले 50,000को ठाउँमा 50 रुपियाँ, भित्री मेरो एउटा कस्तो अचम्म तरिकाले बोलिएको जस्तो भयो। अनि मलाई कस्तो कस्तो भयो, म त्यत्तिखेर नै नर्भस भइसकेँ। नर्भस भएँ, यो मान्छे चाहिँ को रहेछ, मलाई त्यस्तो भयो। 50 रुपियाँ लिने मान्छे चाहिँ को रहेछ, मलाई भित्री भयो। अनि त्यो 50 रुपियाँ उहाँले चाहिँ लिनुभयो। त्यो चाहिँ 50,000को ठाउँमा 5,000, 5,000को ठाउँमा 500, 500को ठाउँमा 50 रुपियाँ, त्यो चाहिँ भेटी लिनुभएको अरे प्रभुको भनेर। अनि हामीलाई छुट्टी गराइदिनु भयो, हामी चाहिँ घरमा आयौँ। अनि मैले चाहिँ भित्री एकदम पुरा खोज्ने थालेँ। अब खोज्दै जाँदाखेरि उहाँ चाहिँ जोइल सयर पास्टर हुनुहुँदो रहेछ। उहाँलाई गएर मैले मास्टर नै भने फेरि, मास्टर तपाईँ यो बारेमा जान्नुभएको छ मलाई बुझाउनुहोस् भनेर मैले भनेँ। पढ्दै जानुहोस्, हामी आउँछौँ, फुर्सद छैन, बुझाउँछौँ भन्दै यस्तै किसिमले उहाँले टार्दै जानुभयो। अनि ग्रहण गर्नुपर्छ अङ्कल, ग्रहण गर्नु भन्दाखेरि अनिल उहाँको नाम थापा हुनुहुन्थ्यो, मलाई अहिले नै ग्रहण गराइदिनुहोस्, ग्रहण गराएपछि म बुझ्छु कि भनेर मैले घुँडा टेकेँ। घुँडा टेक्दा आज हुँदैन सर, काठमाडौँ जानुभएको छ, उहाँ 8 दिनपछि आउनुहुन्छ अनि उहाँले नै गराउनुहुन्छ, म त सक्दिनँ भनेर। अनि ल 8 दिन कहिले आउँछ, 8 दिन। अनि उहाँ आउनुभयो। आउनु भएर अनि मैले सिधै भने मलाई ग्रहण गराइदिनुहोस्। आट हुँदैन, जानेको छैन, केही बुझेको छैन, आउँदै गर्नु। उहाँले एक हप्ता मलाई त्यहाँ सङ्गति दिनुभयो। सङ्गति दिएपछि होस्टेलमै दिनुभयो।
हजुर
छोरीलाई पनि लिएर गएँ, त्यो अपरेसन भएको छोरीलाई पनि, अनि छोरा उमेश उसलाई पनि मैले लिएर गएँ। जाँदाखेरि त्यहाँ छोरा त अब पढिरहेछ, उसले चाहिँ ग्रहण गरेन। मैले चाहिँ उहाँसँग ग्रहण मात्रै गरेँ। ग्रहण गरेको 6-7 दिनपछि उहाँको के एउटा स्कुलको के कस्तो लाग्यो, उहाँ हराउनु भयो, त्यो ठाउँबाट हट्नुभयो।
हजुर,
उहाँ हटेर फेरि सुकिमतिरै कता जानुभयो। उहाँ सुकिमको हुनुहुन्थ्यो अरे, सुकिमतिरै जानुभयो। हामी त अलपत्र पऱ्यौँ। अनि त्यहाँदेखि त्यतै हुँदै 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 त्यतिखेरको उसमा हामीलाई त्यतिखेर परीक्षा आएको रहेछ एउटा, हामीलाई थाहा भएन, हामीलाई जतन गर्ने कोही भएन। अनि एकैचोटि त्यहाँबाट उठेर हामीले यहाँ आयौँ। त्यो घरबारी सबै छोडेर मैले यहाँ एक्लै चौरीमा आएर बसेँ। यो सबै चौरी थियो, गाउँ थिएन।
तपाईँ बन्यानी छोडेर भद्रपुर आउनुभयो।
भद्रपुर आइपुगेँ। यहाँ भद्रपुर आइपुगेपछि अनि त्यहाँदेखि मैले खोज्दै थिएँ यो पुस्तक पढाउने मान्छे कहाँ भेटिन्छ, मास्टर कहाँ भेटिन्छ, मलाई मास्टरै छ।
हजुर,
अनि हुँदै हुँदै जाँदाखेरि यो दिनलाल भन्ने जो भाइ छ, एकजना अपाङ्गो भाइ, हजुर दिनलाल माझी, त्यो भाइले चाहिँ के भने यहाँ एकजना हुनुहुन्छ, म बोलाइदिन्छु है।
दिनलाल माझी। हजुर
उहाँले बोलाउनु भएको है, त्यो भाइले बोलाउनु भएको, हाम्रो डेभिड पास्टर बालाई बोलाउनु भयो। उहाँ आउनुभयो, उहाँ आएर हामीलाई प्रार्थना गरिदिनु भयो। अनि उहाँको प्रार्थनाले यसो मलाई कस्तो लाग्यो भने अचम्म तरिका मलाई भयो। त्यतिखेर फेरि मेरो जिउ सललललल के बगे जस्तो भयो अनि पसिना छुट्यो। अनि उहाँलाई मैले भने तपाईँ डेली आउनुपर्छ पास्टर बा भनेर मलाई त्यतिखेर चाहिँ आयो नाम, पास्टर बा भनेर नाम आयो। अनि पास्टर बा भन्दै भन्दै उहाँ केही दिन मलाई सङ्गति दिनुभयो। त्यसपछिबाट बप्तिस्मा लिनुपर्छ भनेर भन्नुभयो। अनि उहाँले बप्तिस्मा दिनुभयो, पास्टर बाले बप्तिस्मा दिनुभयो, डेभिड पौडेल पास्टर बाले। अनि हाम्रो घरना सबैजना जाँदै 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 त्यहाँ अहिलेको लागि जो अहिले सङ्गति भइरहेछ त्यही सङ्गति पहिलेदेखि जस्तो थियो त्यस्तै अहिले निरन्तर भइरहेछ।
तपाईँ जब दुधगीत पुग्नुभयो, छोरी लिएर जानुभयो, छोरी बिरामी थिइन्, अनि तपाईँले जुन पद कोड गरेको पद देख्नुभयो,
हजुर हजुर
त्यो पद नपाएको भए आज तपाईँको छोरी परमेश्वरले एउटा बेग्लै तरिकाले चुन्नुभयो नि होइन, तपाईँलाई बेग्लै तरिकाले चुन्नुभयो, त्यो हस्पिटलमा तपाईँलाई छान्नुभयो।
हजुर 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 हजुर।
यदि त्यो पद तपाईँले नदेख्नु भएको भए अहिले लाग्छ छोरी बिरामी दुःख लाग्छ, तर छोरी यदि बिरामी नभएको भए तपाईँ त्यहाँ पुग्नुहुन्न थियो, नपुगेको भए तपाईँले ती कुराहरू हुन आउने थिएनन्, प्रभुको प्रेम तपाईँले देख्नुहुन्न थियो।
म पुग्दिनँ थिएँ, हुने आउने थिएँ
एउटा डक्टरले साँच्चै एउटा प्रभुमा प्रार्थना गर्दाखेरि 50,000 र 50 रुपियाँमा झारिदिँदा होइन, एउटा त्यतिखेरको तत्काल अवस्थामा त्यो खुसी।
50। हजुर
म तपाईँलाई भन्न सोध्न चाहेँ, यदि तपाईँले त्यो बेलामा प्रभु नपाउनु भएको भए, तपाईँले अघि नै भन्नुभयो प्रभु पाउनुभन्दा अगाडि म अझै फटा पनि थिएँ होइन, नपाउनु भएको भए तपाईँको विचारमा आज कस्तो लाग्छ, तपाईँ कस्तो हुनुहुन्थ्यो होला?
हजुर हजुर। म प्रभु नपाएको भए म यसो पुरानोको हिसाब किताबले यति दिन म बाँच्ने पनि थिएन होला, म सायद बाँच्ने थिएन, किनकि म रक्सी डेली खान्थेँ।
सायद
अनि तीमाथि यस्तो किसिमको हुन्थ्यो कि घरमा मैले शान्ति दिँदैन थिएँ, दिनभरि बाहिरै बाहिरै बस्थेँ। टेबलमा बस्दाखेरि 600-700 रुपियाँ मैले एकपल्ट खाएर उठ्थेँ। घरमा तरकारी पकाउने, सब्जी पकाउने, तेल नुन केही पनि हुँदैन थियो, निस्तो भात हुन्थ्यो। यति तङमा परिवार चल्थ्यो। डरले मसँग उनीहरू कुरै गर्दैन थियो, कुट्थे पनि, कति कुटाइ खान्थ्यो। अनि कतिजनालाई त मैले रातभरि एक रात त पैनीमा राखिदिएको थिएँ, घरै छोडेर गएको थियो उनीहरू, पैनीमा बास बसेको थियो। त्यतिखेरको उसले गर्दाखेरि यति दिनसम्म म बाँच्ने पनि थिएन होला, मलाई एकदम विश्वास छ त्यो कुरो।
जे होस् प्रभुले तपाईँलाई चुन्नुभयो, किनभने प्रभुको एउटा योजना छ। अब तपाईँले तपाईँको छोरा पास्टरी सेवकाईमा हुनुहुन्छ, तपाईँ पनि यस सेवकाईमा सँगसँगै हुनुहुन्छ।
हजुर हजुर हजुर।
प्रभुमा आइसके पछाडि परिवारलाई नै, अब तपाईँको छोरालाई नै पास्टर यो सेवकाईमा लगाउन तपाईँलाई प्रेरणा के यो कसरी आयो?
मलाई सबैभन्दा यो प्रेरणा चाहिँ जुन दिन मैले एउटा क्षमा मागेँ अनि भित्रैबाट मैले क्षमा दिएँ, अनि त्यस दिनदेखि चाहिँ मलाई कस्तो भयो भने यो क्षमा चाहिँ ठुलो चिज रहेछ, ठुलो आशिषको मूल रहेछ। आज मैले क्षमा दिँदाखेरि मेरो छोरो यस्तो अवस्थामा प्रभुमा अगाडि बढिरहेछ, बुहारी अगाडि बढिरहेछ भन्नै जाँदाखेरि मैले त्यतिखेरको टाइमबाट अब छोराको कहानीबाट जाँदाखेरि हामी चाहिँ यहाँ पान्दले छौँ, कतिजनाले त्यो कुराहरू स्वीकार्दैन, तर मैले प्रभुको आज्ञाबाट कसरी बुझेँ भने उहाँले बनाउनु भएको नर र नारी गरेर मात्रै हो, जात छैन।
हो,
मेरो घरमा चाहिँ हामी कतिजना छौँ भने एकजना ज्वाइँ हुनुहुन्छ, उहाँ यादव हुनुहुन्छ, अनि एकजना ज्वाइँ कान्छा ज्वाइँ लिम्बू हुनुहुन्छ, अनि दुईजना छोरी चाहिँ मेरो अब हिन्दूमा छ, उनीहरू माझीमा छ, अनि बुहारी चाहिँ मेरो किस्कुको छोरी हो, छोराको परिवार चाहिँ किस्कुको छोरी हो बुहारी, अनि मेरो श्रीमती चाहिँ भण्डारीको छोरी हो। हामी सबै एउटै, कसैले केही भन्न सक्दैन को के हो को के हो। हाम्रो छोराछोरीहरू पनि एक मेलले चल्छ, अनि जातिभातीको हाम्रो यहाँ कुरा छैन,
तपाईँको परिवार सबैजना मिक्स हुनुहुन्छ भनौँ, मिक्स हुनुहुन्छ, सबै संस्कारलाई आएर प्रभुमा जोड्नु भएको छ।
मिक्स छौँ, जोडेका छौँ हामी।
अनि मोहन दाई, अब तपाईँलाई मैले अर्को प्रश्न के गर्न चाहेँ भने, अब तपाईँ विश्वासमा आउनुभयो त्यो बेलामा होइन, अहिले पनि तपाईँको परिवार विश्वासमा आइरहँदा हाम्रो समाज यही हो, हामी हिन्दू समाजमा छौँ। हिन्दू समाजमा तपाईँको परिवारका आफन्तहरूले जब तपाईँ विश्वासमा आउनुभयो या समाजका कसैले तपाईँलाई विश्वासी हुँदाखेरि, क्रिस्चियन हुँदा कतिको साह्रो गाह्रो केही भयो, हेला गर्ने कुराहरू कतिको त्यस्तो भएको पनि छ, तपाईँको त्यस्तो केही भयो
हजुर हजुर भयो। मेरो त विशेष गरी भन्नै जाँदाखेरि मेरो श्रीमतीबाटै भयो सुरुमा।
सुरुमा? हजुर
के भने छोरी हाम्रो चङ्गाइ हुनु थियो, चङ्गाइ भइहाल्यो, किन प्रभुमा जाने, किन विश्वास गर्ने?
हजुर,
म चाहिँ त्यसमा विरोध गरेँ।
सँगसँगै लिएर हिँड्दै थिएँ। विश्वास गर्ने कि नगर्ने यस्तो भयो। एक दिन त मलाई त्यो मूर्खता आयो मुडमा, यही पुलबाट झारिदिन्छु भने म विश्वास गर्दिनँ। पछिबाट छोरा जब बप्तिस्मा लिसेको त्यतिखेर चाहिँ के भने मेरो लागि त मरिस् भनेर छोरालाई पनि मेरो आमाले भनेको।
आमाले भन्नुभयो। हजुर,
अनि विरोध धेरै थियो। हामी प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै नै एक दिन त अचानक आफै भन्नु म त अब बप्तिस्मा लिन्छु, विश्वास गर्छु भनेर। अनि बुझ्यो। अहिले यसो बुझ्दै जाँदाखेरि धेरै अगाडि, केही मभन्दा पनि अगाडि छ। कुनै टाइममा जाँदाखेरि म बरु भुल्न सक्छु, तर मेरो श्रीमतीले भन्दैन एकछिन प्रार्थना गरौँ भनेर लाग्छ।
प्रभुमा अगाडि हुनुहुन्छ,
अगाडि अगाडि। अनि यस्तै छ।
आशिषको कुरा हो। जे होस्, घरैबाट उहाँले विरोध गर्नुभए पनि एक समयमा आएर प्रभुले उहाँलाई चुन्नुभयो र आज सारा परिवार विश्वासमा हुनुहुन्छ, सबै परिवार प्रभुको सेवाकाईमा हुनुहुन्छ, यस ठाउँमा हुनुहुन्छ।
सुन्नुभयो, विश्वासमा सारा परिवार।
प्रभुले आशिष दिनुभएको छ। बन्यानीबाट तपाईँ भद्रपुरसम्म आउनुभयो।
हजुर
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
प्रभुका जनहरू हामी धेरै ठाउँ मानिसहरू पुर्याउँछौँ, धेरै मानिसले हामीले हेर्नु भएको हुन्छ।
हजुर हजुर हजुर
धेरै तपाईँले विश्वास गर्नुभयो, तपाईँको परिवार आनन्दमा छ, शान्तिमा छ, प्रभुले तपाईँलाई त्यो ठाउँदेखि यो ठाउँसम्म ल्याउनु भयो।
हजुर
अनि एउटा अचम्मको काम त सुरुमै विश्वास गर्नुभन्दा सुरुमै तपाईँले देख्नुभयो र तपाईँले जीवनमा धेरै आशिषहरू अनुभव गर्नुभएको छ।
देखेको छु। हजुर
धेरै मान्छेले यो दिनसम्म पनि प्रभुलाई नपाएका हुन सक्छन्, ती नपाएकाहरूलाई तपाईँको यस ठाउँबाट केही सन्देश?
हजुर। उहाँहरूलाई म के भन्न चाहन्छु भने सारा क्रिस्चियनको लागि प्रभु आउनुभएको होइन, सारा संसारको लागि आउनुभएको हो। उहाँबाट उहाँको नाउँ येशू प्रभु हुनुहुन्छ। येशूबाट उहाँको उसबाट बाँचुन् सारा संसार भनेर उहाँहरू पनि जहाँसम्म म एउटा अनुरोध गर्छु के भने एकैचोटि त सक्नुहुन्न, तर कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, बुझ्नुहोस् क्रिस्चियनहरू के हो, क्रिस्चियन किन यस्तो बोल्छ। म संसारलाई यही भन्छु कि क्रिस्चियन किन यस्तो बोल्छ, क्रिस्चियनमा के छ, यस्तो अचम्मको कामहरू के छ भनेपछि मैले के भन्न चाहन्छु, उहाँले सबैलाई बोलाउनु भएको छ, हे बोझले दबिएका मेहनत गर्ने हो सबै मकहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु उहाँले भन्नुभएको छ। क्रिस्चियनलाई मात्रै उहाँले भन्नुभएको होइन, उहाँले सारा संसारलाई भन्नुभएको छ। सारा संसारले पक्कै बुझ्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अन्त्यमा भन्दै मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भनौँ भनौँ लागेको त्यस्तो केही कुरा छ भने भन्न सक्नुहुन्छ?
हजुर, त्यसबाट म के भन्न चाहन्छु भने अहिलेको जो मैले प्रभुबाट पाएँ, मलाई अगुवाई गरेर डोर्याएर लानु भन्नुभएको उहाँ डेभिड पास्टर बा हो, उहाँलाई म धन्यवाद दिन्छु। अनि हाम्रो मण्डलीमा अहिले जो जति बाबाहरू हुनुहुन्छ, यही मिडियाबाट म के भन्न चाहन्छु भने उहाँ बाबाहरूलाई पनि म जय मसीह भन्छु। अनि सबै हाम्रो मण्डलीको आमा, दिदी, भाइ, बहिनी सबैलाई म फेरि पनि जय मसीह भन्छु। उहाँहरू यही जसरी मैले प्रभुमा पाएँ, जो प्रभुमा पाएर मैले जसरी एउटा अहिलेको चलिरहेछ, मेरो घर परिवार सबैमा आशिषित भइरहेछ। अनि आशिषितको उसमा चाहिँ मैले एउटा वचन के बुझेको छु भने उहाँ चाहिँ पवित्र हुनुहुन्छ, प्रभु येशू पवित्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, हरेक मानिसको साथमा हुनुहुन्छ। अनि उहाँको पुस्तकमा मैले एउटा यूहन्ना 3:16 भेटाएको छु। हामी क्रिस्चियनको लागि मात्रै होइन, प्रभु यो संसारमा आउनुभएको सारा संसारको लागि हो। अनि सारा संसारले नै उहाँद्वारा बाँचोस् भनेर उहाँले बोल्नुभएको छ, परमेश्वरले बोल्नुभएको छ। अनि सबैले बाँचुन्। अनि एउटा अर्को के भने क्षमा दिने र क्षमा लिने र क्षमा माग्ने, यो चाहिँ सबै मण्डलीका अगुवा होस्, विश्वासी होस्, अनि जो अलिक कमजोर खालको छ तिनीहरू पनि होस्, क्षमा दिने क्षमा माग्ने भनी मैले अनुभव गरेको छु। मेरो आशिष चाहिँ के भने मेरो सारा रोग हटिएर गएको छ, केही छैन मेरो शरीरमा, रोग भन्ने छैन, मेरो शरीरमा कुनै रोग छैन। म 66 वर्षको भएँ, मेरो शरीरमा कुनै रोग छैन। म चाहिँ अहिलेसम्म जे भए पनि काम गरिरहेको छु। अनि पश्चातापको हृदय प्रभुसँग माग्नुभएको सबै मण्डलीले पश्चातापको हृदय, म ठुलो हुँ, म यस्तो हुँ उस्तो हुँ, कसैले घमण्डी नगरून्, प्रभुमा नै आज्ञाकारी हुन्, प्रभुकै आज्ञाकारी हुन्। आज्ञा नै सबैभन्दा ठुलो चाहिँ आज्ञा हो। आज्ञा भनेको यस्तो चिज हो कि आज्ञा नै प्रभु हो। उहाँले आज्ञा जो गर्नुभएको छ, उहाँले प्रतिज्ञा हामीको लागि गर्नुभएको छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, जीवनको रोटी उहाँ हुनुहुन्छ, जीवनको पानी उहाँ हुनुहुन्छ, असल गोठालो उहाँ हुनुहुन्छ। सबैभन्दा भन्नु कुरा त मेरो यो छ कि यो ठाउँमा जब म आएँ, मेरो आशिष मेरो जिन्दगीभरि मैले बाँडेर म सक्दिनँ जुन आशिषहरू मेरो जीवनमा छ। यो ठाउँमा आएँ, यो ठाउँमा आउँदाखेरि यो महेशपुर 4 नम्बर जो छ, यो ठाउँमा खाली थियो, केही नै थिएन। कति मान्छेले यहाँको छेउछाउको मान्छेले भन्थ्यो यो कस्तो खालको मान्छे आयो यहाँ, यो चौरीमा यस्तो चियानगारीको छेउमा बसेको छ। अनि त्यतिखेर उनीहरूको कुरा सुनेर मलाई चाहिँ केही नै भित्र हुँदैन थियो। मलाई झन् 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 शक्ति आए। अनि मैले के भने प्रभुलाई, प्रभु यो मट्टीतेलको बत्ती छ, यहाँ बत्ती दिनुहोस् तपाईँको वचन पढ्नको लागि। बत्ती पनि उहाँले फर्स्टमा अचम्म तरिकाले ल्याइदिनु भयो, बत्ती भयो। एउटा क्वार्टर थियो बाटो उहाँ बगानभित्र, त्यो देखेर मैले घर बनाउँदै थिएँ, अरू छिमेकी कोही छैन। ए यो क्वार्टर त कहाँ जान्छ, जिन्दगीभरि त यो क्वार्टर रहन्छ बगान रहन्जेलसम्म, हामी यही घर बनाउँ, यही क्वार्टर हेरेर छिमेकी हुन्छ। अनि पछि पछि गएर मैले ऊ त्यहाँ गएर चौरीमा एक्लै गएर प्रार्थना गर्थेँ, यिनीहरू सबैजना सुतेको हुन्थ्यो। अनि मैले प्रार्थना गर्थेँ, प्रभु यो ठाउँमा छिमेकीहरू दिनुहोस्, तपाईँ यहाँ सबै मानिसले तपाईँको वचन सुन्न सकुन् भनेर मैले प्रार्थना गरेँ। पछि पछि गर्दाखेरि यो गाउँ यो उजाड थियो, यो गाउँ भयो। हुँदै जाँदाखेरि अहिले प्रभुको वचन यहाँ भइरहेछ, सङ्गति भइरहेछ, प्रभुले दिनुभयो। यहाँ साराले जान्दछ कि यहाँ सङ्गति हुन्छ। कति साथीहरू आउँछन् पनि, सुन्छन् पनि, बुझ्छन् पनि, जान्छन्। अनि मलाई खुसी, सबैभन्दा खुसी त्यो छ कि प्रभुको वचन सुन्दैछ अरू भन्ने खुसी छ, यही आशिष भन्ने।
सुनसान ठाउँ थियो, तपाईँ आउनुभयो, तपाईँ आइसके पछाडि बाटो भयो, बिजुली भयो, गाउँ भयो है।
हजुर, गाउँ भयो,
आज त्योभन्दा खुसीको कुरा, त्योभन्दा आशिषको कुरा के हुनसक्छ र है।
के हुन सक्छ।
र यस ठाउँमा तपाईँ एउटा आशिषित व्यक्ति भएर बस्नु भएको छ। तपाईँले व्यस्तताका बावजुद पनि बिलिभर्स मिडियालाई अर्थात् हामीलाई यो समय दिनुभयो। तपाईँलाई एकदम धेरै धेरै हामी र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउने दिनहरूमा अझै धेरै आशिष प्रभुले तपाईँलाई दिनुभएको होस्। जय मसीह।
जय मसीह।
बिलिभर्स मिडियामा आज हामीले म तत्कालीन महेशपुर हाल भद्रपुर 4 निवासी मोहन प्रसाद माझी आदरणीय व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन गवाही सुन्यौँ। साँच्चै नै परमेश्वरले अचम्मको कामहरू गर्न सक्नुहुन्छ मानिसको जीवनमा, जो हामीले सोचेकै हुँदैनौँ त्यो कुरा परमेश्वरले हाम्रो लागि सोच्नु भएको छ। उहाँको जीवनमा परमेश्वरले जसरी बाटोहरू खोल्नुभयो, अभावमा खोल्नुभयो, आशिष दिनुभयो, छोरीलाई निको बनाउनु भयो, साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ कुनै न कुनै माध्यमबाट। तपाईँले पनि परमेश्वरको बारेमा जान्नु बुझ्नु भएको छैन भने नजिकका चर्चहरूमा नजिकका परमेश्वरका व्यक्तिहरूसँग भेट्नुहोस् र यदि परमेश्वरलाई चिन्नु भएको छ भने तपाईँले अझै धेरै परमेश्वरका आशिषहरू बाँड्नुहोस्। तपाईँहरूसँग पनि यस्ता जीवन गवाहीहरू छन्, परमेश्वरसँग सम्बन्धित कुनै पनि कार्यहरू छन् भने हामीलाई सम्झनुहोस्। ती कुराहरू हामी अरूहरूलाई देखाउनेछौँ ताकि धेरै मानिसहरू आशिषित बनुन् र परमेश्वरको कार्य संसारभरि फैलेर गएको होस्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। आउने दिनमा नयाँ व्यक्तित्वसँग फेरि हामी कुराकानी जीवन गवाहीहरू लिएर आउनेछौँ। हामीलाई सम्झिनु भएको लागि तपाईँलाई धन्यवाद। जय मसीह।